धेरै भयो, हामी त एक महिना हामी भयो कलेज जान थालेको, सधैँ यस्तै छ।
यसले त एक्सिडेन्टलाई धेरै नै उ गर्छ, किनभने बाटो काट्दाखेरि नि तपाईँको मोटरसाइकलहरू यताबाट आउँछ, यताबाट आउँदा जोल्टिङ जस्तो भइरहेछ यहाँ त।
माथि पनि अझै छ, अहिले यो त भर्खर सुरुवात गर्दै गर्दैछ, माथि पनि खाल्डाखुल्डुङ त छ। अब यो खै अब हुन त नेपालको सबै सडक यस्तै हुन्।
यसरी सडकमा यति ठुला खाल्डाहरू राखिराख्दाखेरि यहाँ
लाग्छ त। अस्ति उता मलाई झन्डै नलागेको, यस्तै गरी बाटो क्रस गर्नलाई उभिरहेको थियो, यस्तो त टायरले उछिट्याउँदो रहेछ त ढुङ्गा।
यो चाहिँ कस्तो भने हाइवे पनि भयो, मेन इन्टरनेसनल जाने बाटो यो भयो एयरपोर्ट। अब यो त कस्तो भने राष्ट्रकै अब बेइज्जत पनि यसले नै देखाउँछ। अब
यो खाल्टाखुल्टी हुँदाखेरि अब गाडी हिँड्छ, ढुङ्गै ढुङ्गा छ, अनि हामीलाई उछुटेर लाग्ने यस्तो हुन्छ।
यतिखेर हामी चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय अगाडि छौँ। यो हेर्न सक्नुहुन्छ तपाईँले भन्सार कार्यालय। यसरी यो रिङ रोड यहाँ चाहिँ अत्याधिक मात्रामा सवारी साधनहरू गुड्ने यो व्यस्त सडकमा यस्ता खाल्डाहरू विगत केही महिनादेखि, महिना दुई महिनादेखि यसरी राख्नु भनेको यो सम्बन्धित निकायले यसमा चाहिँ एकदम ध्यान नदिएको देखिन्छ र यसले चाहिँ एक्सिडेन्ट दुर्घटनाका चाहिँ सम्भावनाहरू पनि धेरै नै निम्त्याइरहेको हामीले देखिरहेका छौँ र सम्बन्धित निकायले यथाशीघ्र ध्यान दिएर अहिले काम हुँदैछ, तर यसरी रोकेर काम होइन, यथाशीघ्र र छिटोभन्दा छिटो र द्रुत गतिमा काम गर्नको लागि चाहिँ हामी उहाँहरूलाई अनुरोध पनि गर्दछौँ।
मेरो योगेन थापा, म इक्सी गैरीगाउँ।
कहाँ बस्नुहुन्छ? गैरीगाउँ।
हजुर।
जस्तो यो हामी यो सडकमा खाल्डाखुल्डी देखिरहेको छौँ, यो कति भयो त यस्तै खाल्डाखुल्डी?
यो लगभग तपाईँको 2-3 महिना जति भइसक्यो।
2-3 महिना भइसक्यो।
भइसक्यो। खोइ यो त तपाईँको हेर्नु न, दिन प्रतिदिन अब हामीले कुरा पनि गरेर आयो, यहाँ ठाउँ ठाउँमै छ। तपाईँको यसले त एक्सिडेन्टलाई धेरै नै उ गर्छ, किनभने बाटो काट्दाखेरि नि तपाईँको मोटरसाइकलहरू यताबाट आउँछ, यताबाट आउँदा जोल्टिङ जस्तो भइरहेछ यहाँ त। एक्सिडेन्ट हुने धेरै सम्भव छ यहाँ। यो त तपाईँको यो लाइन अन्डरग्राउन्ड राखेको हिसाबले माथिसम्म पुरै नै छ। अब यो त सडक विभागले हेर्नुपर्ने हो, सडक विभागले किन नहेरेको हो यो? यस्तो कुरोहरू त एकदम सेन्सिटिभ चिज हो यो। यसलाई त त्यो बनाउन, त्यो अन्डरग्राउन्ड राख्न साथै तपाईँको यसलाई त पिच गर्नुपर्ने हो, किन त्यत्तिकै अल्पत्र छोडिरहेको छ सबै ठाउँमा? त्यही त हामीले त्यही कुरो बुझ्न सकेन। यो त सडक विभागको काम हो, यस्तो लापरवाही भइरहेछ। यो काटेको पनि छैन, तपाईँको यो एकदम बम्पिङ हुने चान्स बढ्दछ क्या। ल हेर्नु न, अब मोटरसाइकलहरू यताबाट आउनुपर्छ, यताबाट आउँदाखेरि मान्छेहरू हिँडिरहेको हुन्छ, मान्छेहरूलाई छुन सक्ने चान्स बढ्दछ। के लापरवाही गरेको छ यो कुरै बुझ्न सकेको छैन। यो त राइट now गर्नुपर्ने चिज हो नि, यस्तो काठमाडौँ एरियाभित्रलाई, चक्रपथी एरियामा अब जस्तो पहिला पहिला बालेनले उ गरिरहेको थियो, बालेनलाई गर्न पनि दिएनन्, त्यो हिसाबले पनि धेरै गाह्रो भयो क्या यहाँ काम गर्नलाई सबैलाई। अब यो सडक विभागको अब के हेरे हो कुरै बुझ्न सकेको छैन। अब त्यो त अब सडक विभागले उ गर्न पर्ने हो नि त, त्यो त यो त सडक विभागको काम हो, खास उसले नै हेर्न पर्ने कुरो हो। उसले कि उसलाई भनेर राइट now तपाईँको बनाउन साथ त कि कारबाही त उ गर्न त पर्यो नि त। यसले गर्दाखेरि एक्सिडेन्ट हुने धेरै चान्स बढ्दछ क्या।
एक्सिडेन्ट हुने सम्भावना छ है धेरै?
छ, धेरै छ, धेरै छ।
यसलाई धेरै लामो समय चाहिँ राख्नु भएन है?
राख्नु भएन, यो त धेरै नै भइसक्यो यो। किनभने तपाईँको मोटरसाइकल यताबाट आउँछ, हेर्नु त्यहाँ डाङ्ग्राङ डुङ्ग्रुङ हुन्छ। हामी नै तपाईँ र म नै यहाँ रिक्स ठाउँमा बसेका छौँ, यसले गर्दाखेरि।
मेरो गोविन्द, म यहीँ गैरीगाउँमै हो सर। यो त यही विद्युत कार्यालय नै हो सर।
विद्युत प्राधिकरणले?
हजुर, यो त 2 महिना जति भयो सर।
2 महिना भयो है?
हजुर हुन्छ। अनि यो बाइकले पनि यस्तो यो यहाँतिर उभिँदा उयो ढुङ्गा उछिटेर लाग्छ त। अस्ति उता मलाई झन्डै नलागेको, यस्तै गरी बाटो क्रस गर्नलाई उभिरहेको थियो, यस्तो त टायरले उछिट्याउँदो रहेछ त ढुङ्गा। अब यो त पहिला जस्तो थियो नि पिच, अब भत्काइयो, अब त्यस्तै बनाउन जान्छु नि सर म नि। सर हेर्नु न यहाँ खाल्टो छ यस्तो, अब जस्तै बसहरू हाँकेर आउँदाखेरि खाल्टोमा पर्छ, ऊ यस्तो ढुङ्गा उछिटिन्छ। अब जस्तै मान्छे सोझासाझी यहाँ बाहिर हिँडिराखेको बेलामा उछिटेर लाग्न सम्भव। यो 2 महिना जति भयो सर लगभग।
यसरी सडकमा यति ठुला खाल्डाहरू राखिराख्दाखेरि यहाँ यसले चाहिँ दुर्घटना निम्त्याउने देखिन्छ, दुर्घटनाको एकदम सम्भावना देखिन्छ। हामी देख्न सक्छौँ यहाँनिर ग्राभेल हालिएको छ, पिच गरेको छैन। यहाँ खाल्डाखुल्डी हामी देख्न सक्छौँ। र यो दुई पाङ्ग्रे सवारी चाहिँ यो खाल्डोमा पऱ्यो भने दुर्घटना नहोला भन्न सकिन्न। हामीले अहिले भर्खर यहाँको प्रत्यक्षदर्शीहरूसँग कुरा गऱ्यौँ। 2 महिनादेखि चाहिँ यहाँ यसरी तारहरू अन्डरग्राउन्ड गर्ने सिलसिलामा खनिएर छोडिएको छ, तर यो पुर्ने काम चाहिँ भएको छैन। काठमाडौँको अति नै व्यस्त हुने सडक चक्रपथ रिङ रोड तिनकुनेबाट हामी एयरपोर्टतिर जाने सिलसिलामा यतिखेर हामीले यहाँ चाहिँ खाल्डाखुल्डी देखिसके पछाडि यहाँ हामी अहिले तपाईँलाई रिपोर्टिङ गरेर देखाइरहेका छौँ। नियामक निकाय र जसले गर्नुपर्ने हो त्यसले चाहिँ यो यथाशीघ्र यो काम गर्नुपर्छ। यसरी व्यस्त सडकमा यति धेरै लामो समयसम्म चाहिँ यसरी खाल्डा राख्नु हुँदैन भनेर हामीले चाहिँ यो जानकारी सचेतनाको लागि चाहिँ यो भिडियो बनाएका छौँ।
मेरो नाम चाहिँ सानबाबु बिसिङ हो। म चाहिँ दक्षिणकाली नगरपालिका वडा नम्बर 4 माझबारीमा बस्छु। यस प्रायः जसो म पनि कहिलेकाहीँ आवाजाव चाहिँ गरेर आउँछु यो बाटो। पहिले चाहिँ नि खाल्डाखुल्डी चाहिँ देखिरहेको हो, त्यो बेला पनि कस्तो भने अलिकति अब जस्तो फोर विलरलाई खासै के समस्या भएन, हामी जस्तो टु विलर चलाउने चाहिँ अलिकति गाह्रो हुन्थ्यो। स्पेसली तपाईँको नाइटको टाइममा चाहिँ धेरै गाह्रो हुन्थ्यो। अहिले चाहिँ कस्तो भने अलि सुरुवात त गरेको रहेछ, अब सम्बन्धित निकाय अब उनीहरूले पनि ध्यान गर्छन् होला, सुरुवात त गरेको रहेछ। तर गरे पनि कस्तो भने अहिले चाहिँ नि अलि लापरवाही अब गरेको छ, अब अचकोल्टो छ क्या, हुने हो कि नहुने हो। अब गरेपछि के त कम्प्लिट गर्नु, माथि पनि अझै छ। अहिले यो त भर्खर सुरुवात गर्दै गर्दैछ, माथि पनि खाल्डाखुल्डी त छ। अब यो खै अब हुन त नेपालको सबै सडक यस्तै हुन्, अब काम गरे जस्तो गर्ने, अब त्यो अब भत्काएपछि चाहिँ नि अब त्यो अब गरिदिएको भए चाहिँ नि राम्रो हुन्थ्यो, कम्प्लिट गरिदिए चाहिँ राम्रो हुन्थ्यो, चाँडो काम गरे राम्रो हुन्थ्यो भन्ने सोच हो। होइन, यो चाहिँ मैले देख्न चाहिँ यो पहिलेदेखि नै खाल्डाखुल्डी चाहिँ देखाएको हो, यो काम गरेको चाहिँ नि भर्खर भर्खर जस्तो लाग्छ मलाई पनि।
काम चाहिँ भर्खर सुरु गरेको,
काम चाहिँ भर्खर सुरु गरे हो। हिजो पनि अब एउटा ट्राफिक हाम्रो अब ट्राफिकै अफिसर बसेर नै अब काम लगाइरहनु भएको थियो हिजो, आज त खै केही पनि देखिएन। अब एक दिन गर्ने, अब दुई दिन नगर्ने भएपछि त यो त अलि राम्रो भएन भन्ने हो। त्यो पनि काम चाहिँ अलिक दीर्घकालीन हुनु पऱ्यो क्या। यो अब कस्तो पनि टेम्पोरेरी काम गर्ने, यो गरिरहने, कोट्याइरहने, भत्काइरहने यो चाहिँ गर्नु भएन। काम चाहिँ स्थायी रूपले गर्नु पऱ्यो, स्थायी थायी रूपले गर्नु पऱ्यो भन्ने सोच हो मेरो। यो खाल्डो चाहिँ प्राधिकरणले गरे जस्तो लाग्छ, जहाँसम्म लाग्छ मलाई चाहिँ नि। अब तारहरू अन्डरग्राउन्ड गऱ्यो उनीहरू चाहिँ कस्तो पनि खाल्डो खने पिच गऱ्यो नि त्यसै छोडिदिए। अब त्यो भित्रको भएको माटो ढुङ्गा सुङ्गा अब त्यो चाहिँ अटोमा गाडी गुड्दा गुड्दै अब त्यो दबिँदा दबिँदै माथि आएर अलिकति असहज भएको छ हामीलाई चाहिँ नि। ढुङ्गा उछिटेर लाग्ने सम्भावना बढी हुन्छ, एक्सिडेन्ट अब कस्तो भने अर्को गाडीको टायरले कुन चाहिँ त अर्को गाडीलाई ढुङ्गाहरू उछिटेर लाग्ने सम्भावना बढी हुन्छ। यो त अलिकति जोखिमपूर्णै भयो नि यो त। यो काम उनीहरूले सुरुवात गरेर अन्डरग्राउन्ड गरेर राम्रै भयो, तर कस्तो भने राम्रो गरे त्यो काम अन्डरग्राउन्ड गरेर राम्रो गरे जस्तै उनीहरूले पनि अब त्यो जस्तो त्यो पिच सडक त्यो पिच गर्दा चाहिँ धेरै राम्रो हुन्थ्यो। यो चाहिँ कस्तो भने हाइवे पनि भयो, मेन इन्टरनेसनल जाने बाटो यो भयो एयरपोर्ट। अब यो त कस्तो भने राष्ट्रकै अब बेइज्जत पनि यसले नै देखाउँछ। अब हुन्छ नि अब राम्रो पोजिटिभ नेगेटिभ यही बाटोले पनि देखाउने, यो बाटोको धेरै भूमिका छ नि त। अब इन्टरनेसनल एयरपोर्ट यहीँ छ, अब बाहिरको मान्छेहरू जति पनि आउँछन् सबैले देख्ने त सिधै नजर आइजान्छ। अब स्टार्टिङ पोइन्टमा यस्तो बिजोग देखेपछि त उनीहरूको मनमा पनि अलिकति नेगेटिभ त गइहाल्छ। हजुर, सम्बन्धित निकायले चाहिँ नि अब छिटोभन्दा छिटो चाहिँ नि अब ध्यान आकर्षण गरेर यो काम कम्प्लिट गरिदिएछ भने धेरै राम्रो हुन्थ्यो।
ग्राभेल गरेको छ, तर ग्राभेल गरे तापनि यहाँ पिच चाहिँ भन्ने गरेको छैन। यो गैरीधारा तिनकुनेबाट एयरपोर्टतिरको बाटो हो यो चक्रपथ रिङ रोडको बाटो हामी अहिले तपाईँलाई देखाइरहेका छौँ। यस्तो व्यस्त सडकमा यसरी काम गरेर लथालिङ्ग छाड्दाखेरि चाहिँ यसबाट हुने धेरै प्रकारका जोखिमहरू यसबाट हुनसक्छ। जुन कुरा चाहिँ सम्बन्धित निकायले बेलैमा ध्यान दिएर यस्तो कामहरू चाहिँ यथाशीघ्र सक्नको लागि हामी चाहिँ उहाँहरूलाई अनुरोध पनि गर्दछौँ। स्थानीय र पैदल यात्रीहरूको भनाइअनुसारले यसरी सडकमा खाल्डाखुल्डी राख्दा र यो ग्राभेल गरेर गिटी मात्रै हाल्दाखेरि चाहिँ सडकमा हिँड्ने सवारी साधनले गिटी यहाँको सानसानो ढुङ्गाहरू छिट्याएर पैदल यात्रा गरिरहेका यात्रुहरूलाई लाग्ने र घर घरमा चाहिँ साइडमा छेउमा रहेका घरहरूमा समेत यस्ता ढुङ्गाहरू पुग्ने गरेको भन्ने कुरा छ। यस्ता खाल्डा खुल्डीले सडक दुर्घटना हुने सम्भावना एकदम अत्याधिक देखिन्छ। त्यही भएर समयमै सम्बन्धित निकायले यस्ता सडकमा रहेका खाल्डाखुल्डी पुर्नको लागि चाहिँ हामी उहाँहरूलाई अनुरोध पनि गर्दछौँ। यो धेरै लामो समयसम्म यसरी यहाँ खाल्डाखुल्डी रहिरहेको भन्ने गुनासोपछि हामी यतिखेर यो स्थलगत रिपोर्टिङको लागि गैरीधारा तिनकुनेमा आइपुगेका छौँ र यसरी विद्युत प्राधिकरणले तार अन्डरग्राउन्ड गर्ने सिलसिलामा खाल्डा खन्यो, तर यसलाई पुर्न भने ढिला सुस्ती गरेको कारणले गर्दाखेरि यसरी खाल्डा सडकमा खाल्डाखुल्डी भइरहेका छन्। यो चाहिँ तिनकुने गैरधारादेखि सिनामङ्गलसम्म हामी पुरै सडकमा यस्तै खाल्डाहरू देखिरहेका छौँ। देख्न सक्नुहुन्छ यस्तो। यो चाहिँ गैरधारामा, म यतिखेर गैरधारामा छु। गैरधाराबाट अहिले यो सिनामङ्गल एयरपोर्टतर्फ जाने बाटो हो यो, जहाँ चाहिँ एयरपोर्ट सिनामङ्गलसम्म यस्तो खाल्डाखुल्डीहरू हामीले देखेर यो चाहिँ किन काममा ढिला भइरहेछ, ढिला सुस्ती भयो भन्ने हिसाबले यो हामी तपाईँलाई देखाइरहेका छौँ। यो भिडियो प्रसारण भएपछि अवश्य पनि सम्बन्धित निकायले अझ ध्यान दिनेछ र छिटोभन्दा छिटो काम गर्नेछ।
मेरो नाम सुशासन आचार्य, म चाहिँ यही काठमाडौँमा बस्छु अनि म यहाँ ब्रिज वाटर कलेजमा पढ्छु। अहिले घर जान लाग्यो। यो खाल्टाखुल्टी हुँदाखेरि अब गाडी हिँड्छ, ढुङ्गै ढुङ्गा छ, अनि हामीलाई उछुटेर लाग्ने यस्तो हुन्छ। अनि गाडीमा हिँड्दा पनि झ्याउ हुन्छ।
अनि गाडीमा हिँड्ने मान्छेलाई नि अलिक झ्याउ नै हुन्छ। बाइकमा अब टु विलरमा अलि लोटिने चान्स हुन्छ। अब अघि भर्खर बिहान हामी जाँदाखेरि अब एउटा एनएस लोट्ने चान्स भएर लड्ने, अलि अब बनाउनु पऱ्यो राम्रोसँग होइन।
बिहानै देखेको हामीले।
अब बनाउँछु बनाउँछु भनेर भएन नि त।
यो बनाउनुभन्दा पहिल्यै ख्याल गर्नु पऱ्यो क्या, यस्तो के हुन्छ बनाएर भनेर गर्नु पऱ्यो।
अब बनाएर भ्याएर सबै चिज फेरि खनेर राख्नु भएन, त्यो अब बनाउनु पर्छ त्यस्तो चिजहरू।
त्यही त,
गाडीहरू पनि धेरै कुदिरहेको हुन्छ, हेर्नुपर्छ। अब हेर्दैनन् कसैले, अब के हो नेपाल त्यस्तै भइसक्यो।
धेरै गाडी हिँड्छ।
अब जसले नराम्रो भन्छ सबै बाहिर गइरह।
नेता भने बालेन जस्तो हुनुपर्छ क्या, पहिल्यै सोचेर सबै बनाउनु पर्ने।
अब भर्खर अहिले स्कुटी अब लड्दा जस्तो भइसक्यो थियो, धेरै नै भयो त।
धेरै भयो, हामी त एक महिना हामी भयो कलेज जान थालेको, सधैँ यस्तै छ।
त्योभन्दा पहिला नि
प्राधिकरणले यो बाटोको तार अन्डरग्राउन्ड गर्न खन्या रहेछ, अनि यहाँ पिच नगरेर ग्राभेल मात्र राखिदिएछ, यत्तिकै छोड्दा पानी आउँछ अनि फेरि बाटो उस्तै हुन्छ।
ग्राभल
अनि हामी बाइकहरू हिँड्दा धेरै एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ। अनि हामी नै हिँड्दा अस्ति झर्नै लागिसकेको थियो हामीलाई ढुङ्गा उछिटेर। यस्तो चाहिँ गर्नु भएन।
ख्याल गर्नुपर्छ यस्तो चिजहरू, सबै चिज हेरेर गर्नुपर्छ, सोच्नुपर्छ, पछिको सोच्नुपर्छ मेन भनेको
यो पुरेर पिच गरिदियो भने चाहिँ पहिल्यै पिच गऱ्यो राम्रो गराइदियो भने चाहिँ त्यस्तो समस्या आउँथेन। राम्रोसँग पहिल्यै अब ग्राभेल गरेर छोड्नु भएन क्या, पिच पनि गर्नु पऱ्यो। पिच गरेर यहाँ पुरै चेक पनि गर्नु पऱ्यो, कतिको पिच गरे यो गाडीहरू चल्दातिर थान्छ कि नै हो, त्यो पनि गर्नु पऱ्यो।
कतिको राम्रो हो त्यो। अब रोड बनाउन भन्दा अगाडि के के त राख्ने हो, पाइपहरू अब पानीको हुन्छ, अब लाइनको हुन्छ, हाम्रो अब बिजुलीको के यताउता के के राख्नुपर्छ। अब त्यो चाहिँ धेरै त मलाई थाहा छैन, त्यही नै पहिले सोचेर गरेको भए पछि यो कुरो गर्न पर्थेन यसरी।
पहिला नै ध्यान दिनु पऱ्यो, के गर्नु पऱ्यो पहिला नै ध्यान दियो भने चाहिँ अब पहिला यहाँ यो तार राख्नु छ, पहिल्यै बाटो बनाउँदा चाहिँ पहिल्यै राखिदिने, अनि पछि यो भत्किन्छ त्यो बनाउनु पर्छ। एकैचोटि गर्दैन कि बजेट खानालाई होइन, पहिला आधी काम गऱ्यो फेरि पछि अर्को काम गरे जस्तो हुन्छ नि त। ल लास्टमा चाहिँ म यस्तो भन्न चाहन्छु कि यो बाटो बनाउनुभन्दा अगाडि पहिला पुरेर अनि छिटोभन्दा छिटो जति सक्दो छिटो यसलाई पुरेर व्यवस्थित गरिदिनु पर्यो।